नमो रत्नत्रयाय। सदाजय राजेन्द्र मान बज्राचार्य तपाईहरुको समक्ष वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आजको वज्रयान हेल्थ टिप्समा सर्वप्रथम म धर्मधातु मण्डल र वज्रधातु मण्डलको अलिकति फरक सन्दर्भमा जानकारी दिएर अनि पञ्चबुद्धको स्तोत्रलाई म वाचन गर्दै आजको वज्रयान हेल्थ टिप्स कार्यक्रममा म तपाईहरुलाई हाम्रो स्वरमा हुने कर्कस र टन्सिल रोगको बारेमा जानकारी गराउन गइरहेको छु। जब कुनै पनि चैत्य वा स्तूपमा पञ्चबुद्ध मध्ये रत्नसम्भव, अक्षोभ्य, अमिताभ, अमोघसिद्धि र वैरोचन यसरी पाँचवटा बुद्ध मध्ये चारवटा बुद्धहरू जुन चाहिँ यो वैरोचन बाहेकको मूर्ति त्यहाँ देखिन्छ भने यो स्तूपलाई वज्रधातु मण्डल भनेर भन्ने गरिन्छ। जब यिनै चाहिँ स्तूप वा चैत्यमा पञ्चबुद्ध अनि चाहिँ पञ्चतारा त्यहाँ देखिन्छ र स्थापना गरिएको छ भने त्यसलाई धर्मधातु मण्डल भनेर भन्ने गरिन्छ। हुन त यो जब हामीले धर्मधातु मण्डल भनेर भन्छौँ, धर्मधातु जब चाहिँ यो वज्रधातु मण्डलमा पाँचवटा मूर्तिको प्रतिबिम्ब हुने गर्दछ भने धर्मधातु मण्डलमा पञ्चबुद्ध पञ्चतारा सहित त्यसमा चाहिँ यो 220वटा मूर्तिहरू रहेका हुन्छन्, जुन देखिने गरेर महत्त्वपूर्णमा स्थापना हुने भनेको पञ्चबुद्ध र पञ्चतारा नै हुन्। अब यस सन्दर्भमा म एउटा यो धर्मधातु मण्डलको अग्रपंक्तिमा रहेको चाहिँ जुन चाहिँ पाँचवटा वाक्य स्तोत्रलाई पाठ गर्न गइरहेको छु। श्री धर्मधातु मण्डल स्तोत्र। ओम नमो वज्रधातु धर्म, ओम नमो धर्मधातु वागीश्वराय मञ्जुघोष महावीरं सर्वमार विनाशकं सर्वाकार प्रदातारं धर्मधातु नमाम्यहं। मोहोस्निश शीतछत्र तेजोराशिं जयोसिकं विकिरणोद्गतं चैव मोहोद्गतं त्यजन्नमे अक्षोभ्य च महाबोधि वज्रसत्त्वो नमाम्यहं। वज्रराजं वज्ररागं वज्रसाधु नमाम्यहं। श्रीरत्नसम्भवनाथं वज्ररत्न नमाम्यहं। वज्रसूर्ये वज्रकेतु वज्ररास नमे सदा। अमिताभवं महाराजं वज्रधर्म नमाम्यहं। वज्रतीक्ष्ण वज्रकेतु वज्रभासं नमे वये। अमोघसिद्धि सिद्धेशं वज्रधर्म वज्रकर्म नमाम्यहं। वज्ररक्ष वज्र यक्षे वज्रसन्धि नमे सदा। लोचनाख्य महादेवी मामक्याख्य नमे नमः। पाण्डोला चैव देवी तां तारा देवी नमाम्यहं। वज्राङ्कुश महावीर वज्रपाश महोत्पव वज्रस्फोटं महानादं वज्रवंश नमे भजे। अधिमुनीश्वरी भूमि प्रमोदितं नमाम्यहं। विमलाख्य महाभूमि प्रभाकरे नमाम्यहं। अर्चिस्मति सुदुर्जया अभिमुखी नमाम्यहं। दुरङ्गामा मशालाख्य साधुमती स्वरी नमे। धर्ममेघान्तहामेद्या समताख्या प्रभा नमे। रत्नपारमिता देवी दानपारमिता नमे। शीलपारमिता देवी शान्तिपारमिता नमे। वीर्यपारमिता देवी ध्यानपारमितां श्रये। प्रज्ञापारमितां देवी मुपायारङ्ख्या नमाम्यहं। प्रणिधानं बल चैव ज्ञानपारमितां सदा। यसरी यो धर्म धातु मण्डलमा रहेको स्तोत्रलाई मैले यो दश पारमितासम्मको स्तोत्रलाई मैले चाहिँ पाठ गरेँ, जसमा पञ्चबुद्ध, पञ्चतारा र दश पारमिताको ज्ञान यसरी यसमा प्रतिबिम्बित गरेको हुन्छ, जुन ज्ञानकै कारणले हामीले शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ हुने दर्शन ज्ञान प्राप्त गर्ने गर्दछ। र आजको वज्रयान हेल्थ टिप्समा मैले चाहिँ दुईटा विषयलाई लिएर आएको छु। एउटा कर्कस स्वर भएको, अर्थात् यो घोर स्वर चाहिँ स्वर अलि चाहिँ यो चाहिँ के भन्दाखेरि मिठा स्वरमा चाहिँ नभएको व्यक्तिको उपचार कसरी गर्ने, अनि घाँटीमा टन्सिलाइटिस चाहिँ आएमा कसरी उपचार गर्ने भन्ने चाहिँ सन्दर्भमा आज तपाईँहरू सामु वज्रयान हेल्थ टिप्सको रूपमा प्रस्तुत गर्न चाहन्छु। स्वर कर्कश हुनु आफैमा कुनै रोग होइन, तर स्वरलाई मिठासपन हुनु अति आवश्यक पनि पर्दछ। किन भन्दाखेरि स्वर मिठो भएपछि ओहो कस्तो चाहिँ मिठो स्वर, कोइलीको जस्तो चाहिँ मिठो भनेर भन्ने चलन पनि छ। र जुन मिठो स्वर भएको खण्डमा हामीले कहीँ पनि गएर बोल्दाखेरि अनि हामीले गायन क्षेत्रमा लाग्ने हो भने, कविता वाचन गर्ने हो भने, जस्तो अघि मैले बौद्ध स्तोत्र वाचन गरेँ, त्यो स्तोत्र वाचन गर्दाखेरि पनि मिठा स्वरले अरूलाई मोहित पार्ने गर्दछ। मिठा स्वरले हामीले बोलेका शब्दहरू अरूलाई मन पर्नेछ। जुन हामीले गर्ने कार्य हो, आफ्नो स्वरको कारणले पनि अरूलाई कुनै चाहिँ राम्रो चाहिँ महसुस गर्दछ भने त्यो पनि राम्रो हो भनेर भन्दै मैले चाहिँ अब यो स्वर चाहिँ यसरी चाहिँ भएकोमा कसरी उपचार गर्ने भनेर चाहिँ म चाहिँ सबभन्दा पहिले चाहिँ जानकारी गराउन चाहन्छु। र अनावश्यक रूपले हामीले जब चिच्याउने गर्छ त्यो बेला हाम्रो चाहिँ यहाँ रुद्रघन्टीनिरको जुन चाहिँ टन्सिलाइटिसनिरको त्यो ठाउँमा चाहिँ बढी मात्रामा चाहिँ प्रेसराइज भएर स्वर चाहिँ बिग्रिने गर्दछ।
अनि हाम्रो दिनचर्यामा पनि हामीले जब चाहिँ चिल्लो पदार्थहरू धेरै खाने गर्छौँ, चिल्लो पदार्थको कारणले पनि हाम्रो स्वर चाहिँ बिग्रिने गर्छ। त्यसै गरेर स्वर बिग्रिने भनेको धुम्रपान, मद्यपान चाहिँ गरेको कारणले पनि र हामीले आहार विहार, आहार भनेपछि खाइने वस्तुहरू, विहार भनेपछि आराम, यसलाई पनि सन्तुलित पार्न सकेन भने हाम्रो स्वर चाहिँ बिग्रिने गर्दछ। त्यसकारण अनावश्यक रूपले बढी मात्रामा चिच्याएर नबोल्ने, ठुलो स्वरले चिच्याएर नबोल्ने अनि दैनिक दिनचर्यामा हामीले नियमित चाहिँ यो स्वरको अभ्यास गर्नुको निमित्त कुनै पनि वस्तुलाई हामीले स्वर निकालेर पढ्ने। त्यसकारणले वज्रयान बौद्ध धर्ममा उपाय कौशल्यताको आधारमा यसलाई कुनै स्तोत्रको रूपमा स्वर वाचन निकालेर वाचन गर्ने, कुनै धारणीको रूपमा यो लयात्मक शैलीमा चाहिँ पाठ गर्ने, अनि कुनै मन्त्रोच्चारणको रूपमा स्वर चाहिँ ननिस्कने गरेर चाहिँ यसलाई चाहिँ अभ्यास मात्रै गर्ने, यो विविध चाहिँ कुराहरूलाई वज्रयान बौद्ध धर्मले सिकाएको छ। र बौद्ध धर्ममा मद्यमांस वर्जित यही कारणले हो कि हाम्रो स्वर मात्र होइन कि शारीरिक रूपमा अन्य भागहरूलाई पनि असर नपरोस्। हुन त अहिले बोल्दा बोल्दै मलाई नै चाहिँ कफ चाहिँ उ भए जस्तो भएर स्वर चाहिँ बिग्रियो। भन्न खोजेको के भन्दाखेरि जब मानिसलाई यो चिल्लो पदार्थ वा चाहिँ चिसो पदार्थ चाहिँ खाने गर्छ, धुवाँ धुलोको कारण हुने गर्दछ, यी विभिन्न कारणले गर्दाखेरि स्वर बिग्रिने गर्दछ। त्यसलाई अब मिठो स्वर कसरी बनाउने त? मिठो स्वर बनाउनुको निमित्त हामीले के गर्न सकिन्छ भन्दाखेरि यो लयात्मक शैलीमा हामीले दैनिक रूपमा कुनै पनि सानो स्तोत्रहरूलाई पाठ गर्ने गरेको सन्दर्भमा स्वर यो मिठासपन देखिने गर्दछ। अनि अब यसै गरेर चाहिँ के भन्दाखेरि यो फिटकिरीलाई पानीमा घोलेर यो चाहिँ कुल्ला गर्ने गरेको सन्दर्भमा पनि यसले चाहिँ स्वर राम्रो गर्छ। त्यसै गरेर हामीले नुन पानी तताएर नुन पानीले कुल्ला गर्ने, गार्गल गर्ने गरेको सन्दर्भमा पनि स्वर जुन चाहिँ हाम्रो घाँटीमा अड्केका कफहरूलाई निको हुने गर्दछ र कफहरू चाहिँ राम्रो त्यो चाहिँ निको भएपछि स्वर राम्रो हुने गर्दछ। अब त्यसै गरेर हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि जामुनलाई चाहिँ पिसेर महमा मिसाएर सानो सानो चाहिँ गोली गरेर चाहिँ यो पाचकको रूपमा बनाइराख्यो र त्यो मुखमा राखेर चुस्ने गरेको सन्दर्भमा पनि स्वर राम्रो हुने गर्दछ। तर सबैभन्दा सजिलो र सबैभन्दा उपयुक्त स्वर राम्रो बनाउने र हाम्रो घाँटी खसखसाउने अनि घाँटीमा जुन चाहिँ खोकी लाग्ने, रुगा लाग्ने यी कुराहरूबाट पनि बच्ने हुँदाखेरि हामीले यो हर्रो, जसलाई नेपाल भाषामा हल भनेर भन्ने गरिन्छ, हर्रोलाई भुटेर राखी छोड्ने अनि त्यो जुन बेलामा स्वर राम्रो पार्नु छ, जुन बेलामा चाहिँ घाँटी खसखसिएको, खसखस चाहिँ भएको वा चाहिँ कफ नफाटेको वा चाहिँ खोकी लाग्ने गर्दछ, त्यो बेलामा हामीले मुखमा चुसिराख्ने गर्यो भने स्वर पनि राम्रो हुने अनि घाँटी खसखसाउने, खोकी रुगा पनि निको हुने गर्दछ। यो सबैभन्दा सजिलो र हामीले लिएर हिँड्न सक्ने चाहिँ यो चाहिँ उपाय चाहिँ हो। त्यसै गरेर चाहिँ के भन्दाखेरि हामीले अर्को के पनि गर्न सकिन्छ भन्दाखेरि खानपानमा यो चाहिँ कालो मरिच र चिनीको चूर्ण चाहिँ अलिकति घिउमा चाहिँ चूर्णको रूपमा बनाएर यसलाई पानी परेको चाहिँ बेलामा यसलाई चाहिँ हामीले खाने गरेको सन्दर्भमा पनि केही केही यो चाटेर खाने, यसो गर्दाखेरि पनि केही केही मात्रामा स्वरलाई चाहिँ यसले राम्रो गर्ने गर्दछ। र जुन चाहिँ बोझो चाहिँ मुखमा राखी छोड्ने, यो पनि चाहिँ स्वरको लागि राम्रो नै चाहिँ हुने गर्दछ। यी कुराहरू भयो हामीले कोकिल स्वर अर्थात् चाहिँ सुमधुर स्वर बनाउनको निमित्त हामीले गर्ने अभ्यास र उपचारका विधिहरू। र अब त्यसै गरेर जब हामीलाई घाँटीमा यो चाहिँ टन्सिलाइटिस आउँछ, सबभन्दा पहिले त यो चाहिँ नुन पानीले चाहिँ मन तातो गरेर गार्गल गर्ने, कुल्ला गर्ने गरेको सन्दर्भमा नै यो चाहिँ घाँटीभित्र टन्सिलाइटिस भनेको जुन चाहिँ टन्सिल छ त्यो चाहिँ सुन्निएर चाहिँ हुने, रातो भएर हुने हो, त्यसलाई हामीले निर्मूल गर्न सकिन्छ। जुन घाँटी चाहिँ दुख्ने बेलामा यसले चाहिँ टाउको पनि दुख्ने हुन सक्छ अनि कुनै खाना खानको निमित्त विशेष गरेर चिसो खाने बेलामा खान सक्दैन। यो टन्सिलाइटिस भएको बेलामा चिसो त छुनै हुँदैन। हुन त अरू बेला पनि हामीले सकेसम्म चिसो कुरा चाहिँ फ्रिजबाट निकाल्न साथ खानु हुँदैन, किन भन्दाखेरि यसले हाम्रो मुटुलाई पनि असर गर्ने गर्छ। अब यी कुराहरूको अलावा टन्सिलाइटिसलाई निको पार्न अर्को चाहिँ के भनेको ल्वाङलाई पोलेर चुसिराख्ने। अघि भने जस्तै हर्रो हललाई यो चाहिँ पोलेर भुटेर चाहिँ चुसिराख्ने। अनि यसको अलावा हामीले के पनि चाहिँ गर्न सकिन्छ भने प्याजलाई कुटेर चाहिँ सुँघ्ने गरेको सन्दर्भमा पनि टन्सिल निको हुने गर्छ। यो पानीले, नुन पानीले कुल्ला गर्ने, गार्गल गर्ने र प्याजलाई सुँघ्ने चाहिँ गरेको सम्बन्धमा सबैभन्दा सजिलो तरिकाले हामीले आफ्नो शरीरमा हाम्रो चाहिँ घाँटीमा हुने टन्सिलाइटिसलाई निको पार्न सक्छ भन्दै आजको वज्रयान हेल्थ टिप्सलाई यहीँ अन्त गर्न चाहन्छु। तपाईहरुले युट्युब हेरेर कमेन्ट लेख्ने गर्नुहोस् र युट्युबमा यसरी नै तपाईसँग दैनिक रूपमा जोड्नको निमित्त अपलोड गरिएको नोटिफिकेसन तपाईहरुले पाउनको निमित्त युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्स्क्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।